प्राइम एजुकेसनमा हामी पछिल्लो केही यता एसईई पछिको विद्यार्थी र अभिभावकका लागि, विशेष गरी विद्यार्थी र अभिभावक जुन एसईई पछिका आफ्ना बालबालिकालाई अबको शैक्षिक यात्रा या शैक्षिक गन्तव्य कुन कलेज या विद्यालयमा अध्यापन गराउने भन्ने विषयमा थप सजिलो सहजीकरणका लागि भन्ने उद्देश्यसहित विभिन्न काठमाडौँ उपत्यका लगायत देशैभरिका विभिन्न शैक्षिक संस्थाहरूमा पुगेर प्रत्यक्ष रूपमा त्यहाँको शैक्षिक गतिविधि स्थलगत रूपमा आम दर्शकलाई प्रस्तुत गरिरहेका छौँ। र आज हामी फेरि काठमाडौँको चाबेल चुचेपाटीमा रहेको मनास्लु वर्ल्ड कलेजमा आइपुगेका छौँ। विशेष गरी साइन्स, म्यानेजमेन्ट र ल ह्युम्यानिटिजमा कक्षा 11मा भर्ना आह्वान गरेको यस कलेजले निकै लामो समयदेखि एउटा शैक्षिक क्षेत्रमा आफूले आफूलाई चिरपरिचित शैक्षिक संस्थाको रूपमा स्थापित गरेको छ र लाखौँ विद्यार्थी र अभिभावकको मन जित्न सफल भएको छ। आज हामी तपाईँलाई यो चाबेल चुचेपाटीमा रहेको मनास्लु वर्ल्ड कलेजको स्थलगत वास्तविकता, यहाँको व्यवस्थापन, शैक्षिक अवस्था, शैक्षिक गतिविधि, ल्याब, पुस्तकालय लगायत सम्पूर्ण कलेजको भौतिक संरचना लगायत सम्पूर्ण यहाँको अवस्था प्रत्यक्ष रूपमा जोड्नेछौँ। र प्राइम एजुकेसनमा यति बेला हामी प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजनमा जोडिएका छौँ र दर्शक र अभिभावकलाई आज हामी मनास्लु वर्ल्ड कलेजको सम्पूर्ण गतिविधि प्रत्यक्ष रूपमा प्रस्तुत गर्दैछौँ। र यति बेला म यो कलेजको प्राङ्गणमा छु र कलेजको प्राङ्गणमा अब हामी कलेज परिसरभित्र प्रवेश गर्नेछौँ। विद्यार्थीका कुरा, शिक्षकका कुरा, व्यवस्थापनका कुरा र विद्यालयमा रहेका भौतिक संरचनाका कुरा, यहाँ अध्यापन हुने विभिन्न संकाय र विषयका कुरा लगायत सम्पूर्ण गतिविधिहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। लागौँ कलेजको सबैभन्दा पहिला सोधपुछ अर्थात् रिसेप्सन कक्षतर्फ। र हामी हेर्न सक्छौँ यो कलेजको रिसेप्सन अर्थात् सोधपुछ कक्ष। नमस्कार सर।
नमस्कार सर, म शशि केसी, हजुरलाई हाम्रो मनास्लु वर्ल्ड कलेजको प्रेमाइसेसमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
र म सँगसँगै हुनुहुन्छ हाम्रो 2007-779 का पास अलुमनाई
आकृति खापुङ।
हजुर, यहाँको पूर्व विद्यार्थी।
हजुर, यहाँको पूर्व विद्यार्थी।
हजुर, दर्शक पनि मसँग शशि केसी सर हुनुहुन्छ, उहाँ चाहिँ एकाडेमिक डाइरेक्टर हुनुहुन्छ यहाँ र पूर्व विद्यार्थी पनि हामीसँग हुनुहुन्छ। हामी कलेजको यो प्राङ्गण अर्थात् सोधपुछ कक्षमै हामीलाई सरले, अब शशि सरले कलेजको सम्पूर्ण भित्री लगायत सम्पूर्ण पाठहरू र विशेष गरी यहाँ अब कक्षा 11मा के के विषयवस्तुहरू रहेका छन्, आम अभिभावक र विद्यार्थीहरू यति बेला कक्षा 10को माध्यमिक परीक्षा पछिको आगामी शैक्षिक यात्रा र शैक्षिक गन्तव्यका लागि जुन खालको एउटा अन्यलता छ, त्यो अन्यलताका बिचमा हामीले प्राइम एजुकेसन मार्फत आम दर्शकलाई एउटा कलेज, विद्यालय, कस्तो विद्यालय र कलेज छनौट गर्नुपर्छ भन्ने उद्देश्यसहित यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। शशि सर, हामी सबैभन्दा पहिला यही सोधपुछ कक्षबाट सुरुवात गर्नेछौँ, तर त्योभन्दा अगाडि म पूर्व विद्यार्थीसँग थोरै कुराकानी गर्छु। तपाईँलाई स्वागत।
धन्यवाद।
तपाईँ कति ब्याचको, यहाँ कति सालमा हुनुहुन्थ्यो?
मैले मनास्लु कलेज चाहिँ 2077मा जोइन गरेको, तर म चाहिँ एक्स मनास्लु स्टुडेन्ट पनि हो, स्कुलकै अलुमनाई पनि हो।
अनि मनास्लु नै किन, त्यस्तो के छ मनास्लुमा जुन तपाईँ आज एउटा पूर्व विद्यार्थी भएर पनि फेरि आउनु भएको छ दोहोऱ्याएर, होइन? एउटा माया पनि हुन्छ आफूले अध्यापन गरेको कलेजको, विद्यालयको, होइन? के छ त्यस्तो मनास्लुमा?
मैले स्कुल पनि मनास्लुमै गरेको थिएँ। अनि मैले स्कुल गर्दाखेरि मनास्लु भर्खर भर्खर स्थापित मात्र भइरहेको थियो। अनि त्यतिखेर नै मनास्लुलाई चाहिँ मैले एकदमै त्यो स्टार्टिङ फेज, त्यो स्क्रचबाटै देखेको थिएँ। अनि त्यसपछि त्यही माथि एकदमै राम्रो इन्भाइरोमेन्ट अनि एकदमै सपोर्टिभ फ्याकल्टिजहरू, एकदमै यहाँको टिचर्सहरू एकदमै फ्रेन्डली। अझै पनि म यता मनास्लुमा, इभन लाइक म युएसमा अहिले स्टडी गर्छु, अहिले यहाँ म नेपाल चाहिँ छुट्टीमा आएको हो। अनि म यता छुट्टीमा पनि यता फेरि मनास्लु फर्केर आउनु भनेको नै because of this precious environment and all the loving faculties नै हो। I think त्यो सबभन्दा मेन कारण चाहिँ त्यही नै हो, त्यो एउटा इमोसनल अट्याचमेन्ट अनि जुन चाहिँ उहाँले सपोर्ट दिनुभएको छ, प्लेटफर्म दिनुभएको छ, I think main reason चाहिँ त्यही नै हो।
भनेको तपाईँ यहाँ अध्ययन गरेर आज तपाईँ युएसमा आफ्नो थप उच्च शिक्षाको अध्ययन गर्दै हुनुहुन्छ र अहिले बिदामा आउँदै गर्दाखेरि पनि त्यो कलेजसँग जोडिएको एउटा भावनाले तपाईँलाई यहाँसम्म तान्यो। र अब मलाई थोरै बताइदिनुहोस्, जस्तै अहिले चाहिँ एसईई दिएर माध्यमिक शिक्षा परीक्षा दिएर बस्नुभएका धेरै विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, एक खालको अन्यलता छ, धेरै कलेजहरू छन्, चोक चोकमा विद्यालयहरू छन्, होइन? अब यस्तो बेलामा मनास्लु एउटा चाबेलको चुचेपाटी निकै व्यस्त र मुटुमा रहेको छ। अभिभावक र विद्यार्थीका लागि एसईई पछिको एउटा उत्कृष्ट शैक्षिक गन्तव्य बन्न सक्छ, के भन्नुहुन्छ त्यो विषयमा चाहिँ? आम अभिभावक र विद्यार्थीका लागि तपाईँ एउटा पूर्व विद्यार्थी भएको नाताले चाहिँ के छ सजेसन?
मेरो विचारमा चाहिँ यदि तपाईँ मनास्लु आउनुभयो भने चाहिँ तपाईँले यहाँ जे खोज्नु भएको छ एज अ स्टुडेन्ट, त्यो पूर्ण रूपमा पाउनुहुन्छ। एज सेड, लाइक अपर्च्युनिटी जुन ठाउँमा पनि हुन्छ, त्यो अपर्च्युनिटी ग्र्याब गर्ने चाहिँ स्टुडेन्टको हातमा हुन्छ। बट मनास्लुले चाहिँ I believe कि एकदमै धेरै नै अपर्च्युनिटी दिनेछ तपाईँलाई, एकदमै धेरै नै प्लेटफर्म दिनेछ। मलाई नै देख्न सक्नुहुन्छ कि अहिले आएर मनास्लु पढेर मलाई कुनै रिग्रेट छैन। सो त्यसैले please come to Manaslu and Manaslu will really give you the platform to be really yourself.
धन्यवाद तपाईँलाई। शशि सर, अब हामी पहिला सुरुमा कहाँ छिर्छौँ सर? हामी कहाँ कहाँ लानुहुन्छ हामीलाई तपाईँले?
हामी रिसेप्सनमा जान्छौँ। त्योभन्दा अगाडि मैले उसको बारेमा थोरै बोल्छु। 11-12मा मनास्लु पढ्दा पढ्दै उसले फुल ब्राइट स्कलरसिपमा पाएको। युएस स्टडी भनेको चाहिँ उसले आफूले आफ्नो अफोर्डमा चाहिँ अप्लाई गरेर युएसमा चाहिँ फुल ब्राइट स्कलरसिप पाएर उसलाई युएसले आफैले भत्ता दिएर राखिरहेको यति राम्रो नर्सरी टु मास्टर्स जोड्ने क्रममा बच्चाको भविष्यको लागि हामी युएससम्म कनेक्ट गर्नको लागि will pride on her and all our students. Let's continue our journey with this one. Thank you very much.
हामीलाई शशि सरले लाँदै हुनुहुन्छ। हजुर सर,
यो हाम्रो रिसेप्सन कक्ष, जब पहिले आउनुहुन्छ हजुरहरूलाई स्वागत गर्नको लागि भनेर चाहिँ हामीले यो रिसेप्सन कक्ष राखेको छौँ र यहाँ सम्पूर्ण जति पनि आउनुहुन्छ यहाँबाट नै हाम्रो मनास्लुको पहिलो प्रत्येक पाइलाको सुरुवात यही ठाउँबाट हुने गर्छ।
हामी अभिभावक र विद्यार्थीहरू यहाँ आइसकेपछि सोधपुछ मार्फत चाहिँ अब बाँकी कलेजका अरू गतिविधि र सम्पूर्ण बुझ्ने कुराहरू यहाँबाट सुरुवात हुन्छ होइन?
यहाँबाट सबै इन्फर्मेसन सबै यहाँबाट प्राप्त हुन्छ सर।
हजुर, म थोरै कुराकानी गर्छु। के छ अहिले कक्षा 11को भर्नाको चाहिँ समय छ, कतिको व्यस्त हुनुहुन्छ, के छ विद्यार्थीहरूको अभिभावकहरूको प्रतिक्रिया, आगमन चाप के छ?
हामीहरू एकदमै अहिले व्यस्त छौँ। हामीहरू एकदमै लागिरहेछौँ हाम्रो नयाँ जर्नीको लागि। त्यसको लागि हाम्रो भिजिट गर्नलाई नै स्टुडेन्टहरू आइरहनु भएको छ। हजुर, अहिलेको लागि त्यस्तै छ।
हस् दर्शकवृन्द, पक्कै पनि आइएसओ सर्टिफाई कलेज हो मनास्लु वर्ल्ड कलेज र यो कलेजले विशेष गरी निकै राम्रो व्यवस्थापक टिम, म्यानेजमेन्ट टिम यो कलेजमा रहेको छ र यो कलेजले पक्कै पनि धेरै भन्दा धेरै विद्यार्थीहरूलाई एउटा चाहिँ लिडरसिपको अवधारणालाई अगाडि सारेर चाहिँ यो कलेज अगाडि बढेको छ र यहाँ विशेष गरी हेऱ्यौँ भने यो चाहिँ टप 25 भित्र पर्ने कलेज पनि हो, जुन विभिन्न सर्वेले देखाएको विभिन्न चाहिँ 95 भन्दा माथि यसको नतिजा चाहिँ प्रत्येक वर्ष प्रकाशन हुँदै आएको छ र हजारौँ विद्यार्थीहरूलाई यो कलेजले आज विभिन्न राष्ट्रका चाहिँ विभिन्न ओहदामा पुर्याउन सफल भइसकेको छ। चाहे त्यो निजामती कर्मचारी होस्, प्रहरी प्रशासन होस्, चाहे त्यो IT क्षेत्र होस्, चाहे त्यो कला क्षेत्र होस्, चाहे त्यो गायन होस्, त्यो सबै क्षेत्रमा यो कलेजले आफूले आफूलाई स्थापित गरिसकेको छ। शशि सर, अब हामी कहाँ जान्छौँ यहाँपछि?
ल अब हामी यसपछि सिधै अर्को ल्याबमा जान्छौँ, साइन्स ल्याबमा छ। यो जुन हाम्रो यो पार्टमा छ, हामीसँग डिफ्रेन्ट बिल्डिङ्सहरू छन्, डिफ्रेन्ट ब्लक्सहरू छन्, 9वटा ब्लक्सहरू छन्। त्यसमध्येको हाम्रो एडमिन एन्ड ल्याब ब्लकमा हामी अगाडि बढ्छौँ सर।
थोरै हामी कुराकानी नै गर्दै जाउँ सर। हाम्रो यो स्थापना कति सालमा भयो र यो अहिलेसम्मको यो यात्रा चाहिँ मनास्लु वर्ल्ड कलेजले कसरी आफूले आफूलाई आज यो ठाउँसम्म पुर्याएर अभिभावक र विद्यार्थीको केन्द्रमा बस्न सफल भयो सर?
हाम्रो यो 2077 साल जतिखेर कोभिड-19 थियो त्यतिखेर जुन दिन हाम्रो यहाँ लकडाउन नेपाल गभर्मेन्टले घोषणा गरेको थियो त्योभन्दा अघिल्लो दिन चाहिँ एकदमै युथ, त्यतिखेर साँच्चै भन्नुहुन्छ भने बिलो 30को लिडरसिपले, जहाँ हाम्रो चेयरम्यान सर हुनुहुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, उहाँ लगायतको एक्जिक्युटिभ डाइरेक्टर लगायतको बोर्डमा साथीहरूले बिलो 30का ग्रुपले चाहिँ तपाईँको 2077 सालमा कोभिड सुरु भएको वर्ष जग खन्न सुरु गरेको र त्यो नै हाम्रो पहिलो वर्ष हो भने अहिले हामी पाँचौँ ब्याचमा छौँ। पाँचौँ ब्याच कम्प्लिट गरेर छैटौँमा सुरु गर्दैछौँ। र त्यतिखेरदेखि पहिल्यै वर्षमा चाहिँ हामीले जतिखेर कोभिड भएको थियो, कोभिड भएकै वर्षमा 500 प्लस स्टुडेन्ट्स एडमिट गरेर चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ। र हामीसँग त्योभन्दा अगाडि नै एउटा स्कुल थियो, जुन स्कुल चाहिँ तपाईँको त्यतिखेर then प्राक्सिस इन्टरनेसनल एकाडेमी, अहिले मनास्लु वर्ल्ड स्कुल भइसकेको छ। त्यो स्कुलसहित अहिलेसम्म आउँदाखेरि ब्याचलर्ससम्ममा अलमोस्ट 2000 प्लस स्टुडेन्ट्सहरूले यहाँ अहिले अध्ययन गरिरहेका छन्। र यो मेन उद्देश्य अथवा जुन उद्देश्यले खोलिएको थियो कि एकजना युथ व्यक्ति अथवा एउटा ग्रुप अफ युथहरूको लिडरसिपमा एजुकेसनमा केही चाहिँ ल्याउनुपर्छ र तत्कालीन अवस्थामा भइरहेको एजुकेसनमा let's give something difference from learners to leaders कन्सेप्टबाट सुरु भएको कलेज हो। So we are still working on it.
हजुर, 2000 भन्दा बढी विद्यार्थी आज यो +2 र ब्याचलरमा मात्रै कि विद्यालय तहदेखि नै?
विद्यालय तहदेखि 2500 अलमोस्ट विद्यार्थीहरू पढिरहेछन्, 2500सम्म छन्।
2500सम्म विद्यार्थी यहाँ हुनुहुन्छ। हाम्रो +2मा के के छ सर? ब्याचलरसम्मका प्रोग्रामहरू के के छन्?
हामी प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ल र ह्युमेनिटिज पढिरहेको छ भने ब्याचलर्समा हामी म्यानेजमेन्टमा पढाइ गरिरहेका हुन्छौँ।
अब
त्यसमा बिबिएस फ्याकल्टी टियुको छ।
हामी साइन्स ल्याबमा प्रस्थान गर्दैछौँ दर्शकवृन्द।
साइन्स ल्याब
र मनास्लु वर्ल्ड कलेज मैले अघि नै पनि दर्शकलाई राखेँ, एउटा टप 25 भित्र पर्न सफल कलेज, आइएसओ सर्टिफाई कलेज। र हामी यो चाहिँ साइन्स ल्याबभित्र हामी प्रवेश गर्दैछौँ। यो चाहिँ ल्याब सर।
हाम्रो ल्याब छ। सरलाई ल्याबमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू ल्याबमा आफ्नो भविष्य खोजिरहेछन्। So please continue sir.
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई यति बेला प्राइम एजुकेसन मार्फत प्रत्यक्ष रूपमा प्राइम टाइम्स टेलिभिजनमा जोडिरहेका छौँ र मनास्लु वर्ल्ड कलेजबाट यति बेला तपाईँहरूलाई आजको प्राइम एजुकेसन प्रत्यक्ष रूपमा दर्शकमाझ प्रस्तुत गरेका छौँ। र यो चाहिँ मनास्लुको साइन्स ल्याब र जहाँ विद्यार्थीहरूले प्रयोगात्मक अर्थात् प्र्याक्टिकल गर्दै हुनुहुन्छ आफ्नो विषयवस्तु पाठ्यक्रमसँग, विशेष गरी साइन्स विज्ञान विषयसँग चाहिँ रहेको विषयवस्तु प्र्याक्टिकल गर्दै हुनुहुन्छ। यहाँ सर पनि हुनुहुन्छ, म सरसँग कुराकानी गर्छु। हजुर, यहीँ ल्याबमा साइन्सको शिक्षक।
हजुर नमस्कार, म बायोलोजीको बोटनी टिचर।
हजुर
मैले चाहिँ विगत 6-7 वर्षदेखि मनास्लुमा प्र्याक्टिकल गराइरहेको छु, पढाइरहेको छु।
हजुर, अहिले के हुँदैछ सर यो साइन्स ल्याबमा?
अहिले चाहिँ क्लास 12को anatomical structure, internal structure of the plant भन्नेको प्र्याक्टिकल हामीले गर्दैछौँ, जसमा चाहिँ प्लान्ट्सका स्टिम रुटका इन्टरनल पार्ट्सहरू देखिन्छ। हामीले चाहिँ डिसेक्सन गरेर देखाउँछौँ।
हजुर, जस्तै तपाईँहरू त अब विद्यालयका चाहिँ अब एउटा कर्मचारी पनि हुनुभयो, विद्यालयसँग जोडिएको एउटा परिवारको सदस्य पनि हुनुभयो। तपाईँहरू कर्मचारीको पार्टमा चाहिँ मनास्लु कलेजको चाहिँ जुन खालको अब भनौँ न एउटा तपाईँहरू खुसी हुनुभयो भने नै तपाईँहरूले त्यो हिसाबको चाहिँ विद्यार्थीहरूलाई पनि एउटा डेलिभरी प्रोभाइड गर्ने हो। तपाईँहरू चाहिँ विद्यालयका कर्मचारी, शिक्षकहरू, प्राध्यापकहरूका लागि चाहिँ कस्तो छ मनास्लु?
अहिले आधुनिक युगमा जसरी चाहिँ सञ्चालन हुनुपर्ने हो कलेजहरू, त्यसरी नै चलेको हुनाले चाहिँ हामी सबै सम्पूर्ण कर्मचारीहरू लगायत प्राध्यापकहरू सबै सन्तुष्टि छौँ र त्यसरी नै चलिरहेको हामीले अनुभव गरेका छौँ।
हजुर, एउटा अन्तिम प्रश्न राखेँ सर, अहिले एससी पछि माध्यमिक शिक्षा परीक्षापछि चाहिँ आम विद्यार्थी र अभिभावक एउटा अन्यलता जस्तो या अबको 11, 12 त्योभन्दा माथिको उच्च शिक्षा कहाँ जाने, के गर्ने, किनकि अहिले त चोक चोकमा चाहिँ कलेजहरू विद्यालयहरू रहेको अवस्था छ। यस्तो बेलामा चाहिँ आम अभिभावक र विद्यार्थीका लागि तपाईँहरूको सुझाव, एउटा शिक्षकले दिने चाहिँ गाइडलाइन के हुनसक्छ sir?
As a botany teacher मनास्लुको मैले के भन्छु भने मनास्लुले विगत केही वर्षदेखि नै छोटो समयमा धेरै ठुलो उपलब्धि हासिल गरेको छ। त्यो उपलब्धि हासिल गर्नुको पछाडि के छ भने मनास्लुले विद्यार्थीको हक हित र आफ्नो चाहिँ शिक्षाको कसरी हुन्छ राम्रो रिजल्ट प्रकाशित गर्न प्रति मात्रै लागेको देखिएको छ र तदनुसार विद्यार्थीको रिजल्ट पनि त्यसरी नै देखिएको छ र केही विद्यार्थीहरू डक्टर मेडिकल इन्ट्रान्समा पनि स्कलरसिपमा चाहिँ आफ्नो सफलता हासिल प्रदान गरेको देखिएको छ। त्यसअनुसार सबै विद्यार्थीहरूलाई चाहिने सुविधा अनुसारको आधुनिक अनुसार कक्षा कोठामा सुविधा सम्पन्न र चाहिँ अध्ययन अध्यापनको लागि सम्पूर्ण सुविधाहरू उपलब्ध गराएको हुनाले मनास्लु कलेज त्यसको लागि सामान्यभन्दा पनि उत्तम खालको चाहिँ देखिएको छ। त्यसो भए हुनाले सम्पूर्ण चाहिँ अभिभावकहरूलाई अहिले एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई मनास्लु कलेज नै रोज्न म अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। पक्कै पनि दर्शकवृन्द, एउटा सक्षम टिम, सक्षम नेतृत्व यो कलेजमा रहेको छ र मैले नाम लिनै पर्ने हुन्छ जो यस कलेजका चेयरपर्सन हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ गेहेन्द्र लामा, त्यसै गरी म्यानेजिङ डाइरेक्टर राजन श्रेष्ठ अनि अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, कुमार मोक्तान, शशिकला खड्का, सुनिल परियार, राजकुमार लामिछाने, शोभित केसी, कृष्ण श्रेष्ठ, देवी रेग्मी, सहदेव तिमल्सिना, जयराम श्रेष्ठ। यो चाहिँ बोर्ड अफ डाइरेक्टर को टिम रहेको छ। यसै गरी धेरै यहाँ चाहिँ प्राज्ञिक व्यक्तित्वहरू, लामो समयदेखि शिक्षा क्षेत्रलाई नजिकबाट निहालेका व्यक्तित्वहरूले यो कलेजलाई नेतृत्व गर्नुभएको छ र विशेष गरी मैले राजन सर र गेहेन्द्र सरको चाहिँ नाम लिनै पर्ने हुन्छ। उहाँहरूको एउटा चाहिँ नेतृत्वमा सफल यो छोटो समयमा यो ठाउँसम्म यो कलेज आउन सफल भएको छ। र म थोरै विद्यार्थी भाइ बहिनीहरूसँग पनि प्रतिक्रिया लिन्छु, कुराकानी गर्छु। तपाईँको शुभ नाम, कति कक्षामा अध्ययनरत हुनुहुन्छ तपाईँ?
म चाहिँ हाल 12 कक्षामा साइन्स विषय लिएर अध्ययनरत छात्रा र अहिले चाहिँ हामी बोटनी ल्याबमा प्र्याक्टिकल गर्दैछौँ।
मनास्लु नै किन तपाईँको रोजाइमा, त्यस्तो के छ?
मनास्लुमा चाहिँ सर्टिफिकेट मात्रै दिने होइन, स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा सिप दिएर पठाइने गरिन्छ। त्यसै कारण म सर्टिफिकेट मात्र होइन, पछि गएर केही राम्रो एउटा लिडर बन्न पनि मैले मनास्लु वर्ल्ड कलेज चुज गरेको हुँ।
तपाईँले कहाँबाट हुनुहुन्छ, कक्षा 12 नै हुनुहुन्छ होला, के भन्नुहुन्छ, किन मनास्लु नै तपाईँको रोजाइमा, त्यस्तो के छ?
किनभने मनास्लुमा चाहिँ सबै अहिलेको एडभान्स क्लासरुम्सहरू पनि एभाइलेबल छ अनि यो सबै टिचर्सहरू पनि फ्रेन्डली हुनुहुन्छ, एकदमै राम्रो इन्भाइरोमेन्ट छ। नै हो।
यो केही प्रतिनिधिमूलक आवाज जोडे विद्यार्थीहरू व्यस्त पनि हुनुहुन्छ। हामी हेर्न सक्छौँ यो मनास्लुको साइन्स ल्याबमा हामी यति बेला चाहिँ रहेका छौँ दर्शकवृन्द, र तपाईँलाई आज मनास्लु वर्ल्ड कलेजको सबै गतिविधि जोडेका छौँ। र अब हामी शशि सर, हामी कहाँ जान्छौँ?
हामी दुईवटा ल्याबलाई बाहिरबाट सिनोप्सिस रूपमा हेर्छौँ, त्यसपछि अर्को उसमा बढ्छौँ।
हजुर, एकदम हामीलाई सहजीकरण गरिरहनु भएको छ कलेजका एकाडेमिक प्रमुख शशि सरले। यो चाहिँ अर्को ल्याब भयो, केमिस्ट्री ल्याब।
अहिले अर्को केमिस्ट्री ल्याब भयो। यो चाहिँ हाम्रो आज क्लासमा चाहिँ बोटनीको ल्याब भएको हुनाले बोटनीले मात्रै प्र्याक्टिस गरिरहेछ भने यो हाम्रो केमिस्ट्री ल्याबमा भयो।
हजुर हजुर, यो चाहिँ केमिस्ट्री ल्याबको दृश्य दर्शकवृन्द मनास्लु वर्ल्ड कलेजको, र तपाईँहरूलाई मैले जोडिरहेको छु। मैले अघि नै पनि भने निकै विद्यार्थीहरूको रुचि अनुसारको शिक्षा प्रदान गर्दै आइरहेको छ मनास्लु वर्ल्ड कलेजले। विद्यार्थीको रुचिलाई पहिलो प्राथमिकतामा केन्द्रमा राखेको छ, अध्यापनलाई मात्र होइन अतिरिक्त क्रियाकलाप विद्यार्थीको रुचिलाई चाहिँ केन्द्रमा राखेर निकै छोटो समयमा आफूले आफूलाई स्थापित गरेको कलेज हो मनास्लु वर्ल्ड कलेज। र जुन मनास्लु वर्ल्ड कलेजले आफूलाई a home for future leaders, भविष्यका नेताहरूको घरको रूपमा चिनाउँछ, तर यहाँ नेताको अर्थ साँघुरो राजनीतिक परिभाषामा भने सीमित छैन र सक्षम युवा नेतृत्व त्यो सँगसँगै शिक्षालाई नजिकबाट चिनेको नेतृत्वहरू हुनुहुन्छ। त्यस कारणले पनि मनास्लु वर्ल्ड कलेजले निकै छोटो समयमा आफूले आफूलाई स्थापित गरेको कलेज हो। र अब म थोरै शशीसँग कुराकानी गर्छु। सर, यो यात्रामा यहाँसम्म आइपुग्दाखेरि पक्कै पनि त्यो आरोह अवरोह हरेक संस्थाको हुन्छ, तपाईँहरूको अनुभव कस्तो रह्यो?
हामीलाई चाहिँ आरोह अवरोह भन्दा पनि अपर्च्युनिटी बढी फिल गऱ्यौँ। जस्तो कोभिड जस्तो विश्वलाई आक्रान्त बनाएको अवस्थामा खुलेको कलेज भन्ने बित्तिकै we are already ready to face any challenges. त्यो क्रममा कन्स्ट्रक्सनका पार्टहरू, फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हाम्रो लगातार भयो भने विभिन्न इभ्यालुएसन सिस्टम र बिचमा आउने एजुकेसन चेन्ज र पोलिसी, नेसनल पोलिसीहरूले पनि हामीले केही रूपमा चाहिँ झकझकाएको हो। तर पनि हामी यति कमिटेड छौँ कि सर, हामीलाई नेपालको लागि दिनुपर्ने एजुकेसनको लागि जस्तो सुकै अवस्था पनि we are already ready. Sir यतै हेर्दै गरौँ। र हाम्रो यो अर्को ल्याब छ, यो फिजिक्स ल्याब भयो, जसको अब यसको एक घन्टा पछाडि फिजिक्सको ल्याबमा प्र्याक्टिकलमा विद्यार्थीहरू आउँछन् यही ग्रुपबाट।
हामी हजुर
यसलाई हामी सरसर्ती हेरौँ र अगाडि बढ्छौँ हामी सर।
हुन्छ, हामी यो ल्याबको दृश्य प्रस्तुत गऱ्यौँ। अब हामी फेरि संवाद गर्दै अगाडि बढ्नेछौँ सर। थोरै मलाई चाहिँ अब सरले थोरै जस्तै अहिले हामीले यो कुराकानी गर्दै गर्दाखेरि जोड्दै गर्दाखेरि छ नि सर, विशेष गरी हाम्रो चाहिँ विद्यालय तहदेखि ब्याचलरसम्मको कार्यक्रमहरू यहाँ सरले भन्नुभयो सरसर्ती होइन, विद्यार्थी र अभिभावकको प्रतिक्रियाहरू तपाईँहरूको चाहिँ यहाँ अध्ययन गरेर गइसकेका विद्यार्थीहरूको चाहिँ आज मैले अघि पनि थोरै जोडेँ, विभिन्न ओहदामा हुनुहुन्छ, त्यसमा के छ सर प्रतिक्रिया?
अब अहिले कस्तो हुँदो रहेछ भने एजुकेसन सेक्टरको सबभन्दा इमिडिएट स्टेक होल्डर्स भनेको स्टुडेन्ट्स भयो र स्टुडेन्ट्सलाई पठाउने पेरेन्ट्स हुनुभयो। अब जहाँसम्म मैले सुरुमा गरेँ, 500 विद्यार्थी सुरुकै वर्ष हामीलाई विश्वास गरेर जसरी पेरेन्ट्सहरूले विश्वास गर्नुभयो त्यो नै हाम्रो लागि सबभन्दा ठुलो गुडविल भयो। अब त्यो मात्र नभएर अहिलेसम्म जति विद्यार्थीहरू एकदमै लगातार आइरहनु भएको छ, म्याक्सिमम् चाहिँ हाम्रो एक्स स्टुडेन्ट्सहरूले नै रिफर गरेको विद्यार्थी छ, किनकि they were all satisfied with us. र त्यसपछि पेरेन्ट्सहरूको सन्तुष्टि र विद्यार्थीहरूको विश्वासको कारणले गर्दा नै हामी आइरहेको छौँ। So we are towards the success.
पक्कै पनि दर्शकवृन्द, अनि अर्को मैले महत्त्वपूर्ण पाटो बुझ्न खोजेँ, हामी अहिले कहाँ आइपुग्यौँ सर? यो
हामी यो कर्पोरेट सेक्टरबाट चलेको, हामी कर्पोरेट सिस्टममा कलेजलाई सुरु गरेका छौँ। अहिले जहाँ मैले अगाडिको रिसेप्सन लगेँ त्यो भनेको एकाडेमिक रिसेप्सनमा पऱ्यो भने अब यो हाम्रो कर्पोरेट सिस्टममा चलेको हुनाले यो कर्पोरेट रिसेप्सन भयो, जहाँ हाम्रो higher authority chairman sir, executive director, managing director सरहरू चाहिँ यहाँ मार्फत चाहिँ सर्भिस गर्नुहुन्छ, यहाँबाट काम गर्नुहुन्छ, हामी यहाँ बस्छौँ सर।
पक्कै पनि दर्शकवृन्द, हामी तपाईँलाई मनास्लु वर्ल्ड कलेजको यति बेला सबै इतिवृत्तान्त प्रस्तुत गरिरहेका छौँ, जहाँ विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ कोही नयाँ कलेजमा बुझ्नको लागि, भर्ना हुनका लागि। यहाँ सम्भवतः यो नयाँ विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ। हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म कपनबाट सर।
आफै भर्ना हुने हो कि विद्यार्थी लिएर आउनु भएको छ?
विद्यार्थी लिएर आएको छु हजुर।
किन मनास्लु नै, कपनदेखि यहाँसम्म?
मनासलु नै अलिक यताउति हेर्दा चाहिँ मनासलु नै राम्रो लाग्यो, त्यही भएर यहाँ मनासलु आएको।
तपाईँ अध्ययनको लागि मनास्लु नै किन तपाईँको रोजाइमा?
साथीहरूले भनेर थाहा भएको थियो, त्यही भएर।
भनेको राम्रो छ कलेज। धन्यवाद। यो केही प्रतिनिधिमूलक आवाजलाई जोडेँ मैले। र अब हामी यहाँ हेर्न सक्छौँ यो कर्पोरेट
यो पार्ट चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ हेड र कलेजको हायर अथोरिटी बस्ने सेक्टर भयो, जहाँ यो राइट साइडमा हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ राजन श्रेष्ठ सर, यता हाम्रो finance cum executive director Kumar सरको रुम भयो, अब यो हाम्रो राजन सरको रुम भयो।
पार्टमा चाहिँ हामी हजुर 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 हजुर
हामी प्रिन्सिपल सरसँग एकछिन।
पक्कै पनि राजन सरलाई ल नमस्कार सर, गुड मर्निङ। हजुर
नमस्ते, good morning Deepak sir, how you?
एकदम ठिक छ सर, आराम हुनुहुन्छ? पक्कै पनि मैले अघि नै दर्शकका नाम जोडेको थिएँ राजन सरसँग, हामीले योभन्दा अगाडि पनि धेरै पटक संवाद गरेका छौँ। सर स्वागत छ तपाईँलाई प्राइम एजुकेसनको यो प्रत्यक्ष प्रसारणमा।
नमस्ते, गुड मर्निङ सबै यो जुन प्राइम टिभी हेरेर बस्नु भएको छ, मनास्लु वर्ल्ड कलेजमा स्वागत छ।
सर, के छ अहिले व्यस्त भ्याइ नभ्याइ? तपाईँ अब एउटा यङ लिडर पनि निकै लामो समयदेखि शिक्षालाई नजिकबाट बुझ्नु भएको र शिक्षामा केही गर्नुपर्छ भन्ने अठोट बोकेर हिँडेको व्यक्ति जस्तो लाग्छ मलाई तपाईँलाई, मैले नजिकबाट चिनासम्म चिन्दाखेरि। र अहिले कतिको व्यस्त हुनुहुन्छ, के छ विद्यार्थी अभिभावकको फ्लो प्रतिक्रिया?
यस्तो छ सर, यो अब अहिले यहाँ सरहरूले पनि भन्नुभयो होला, धेरै कुराहरू सेयर गर्नुभयो होला होइन। विशेष गरी यो अहिले बिहान हामी 6 बजे आएदेखि बेलुका 6 बजीसम्म चाहिँ लगभग हामी यहाँ उठ्नुलाई गाह्रो छ होइन। भनेपछि विद्यार्थीको फ्लो, अभिभावकहरू राम्रो नै छ र त्यसमा चाहिँ विशेष गरी किन त्यो फ्लो भइरहेछ त, चाबेल जस्तो मार्केटमा चाहिँ किन त्यो फ्लो भइरहेछ भन्दाखेरि हाम्रो जस्तै Manaslu World College a home for future leaders भन्ने जुन थिममा हामीले चाहिँ अहिले काम गरिरहेछौँ, यहाँ चाहिँ जुन त्यो क्वालिटी इन्हान्समेन्टको लागि चाहिँ जिपिए रट्टा मार्ने, जिपिए अथवा चाहिँ एक्जाम ओरिएन्टेड मात्र होइन, साँच्चीकै विद्यार्थी भाइ बहिनीको लर्निङलाई चाहिँ हामीले अर्निङसँग जोड्ने र उनीहरूलाई चाहिँ स्किल पनि स्किलफुल बनाउने र जसको जे क्षमता छ त्यसलाई चाहिँ ब्रान्डिङ गरेर उनीहरूलाई भोलि हरेक तह र तब्कामा लिडरसिपमा पुर्याउनको लागि चाहिँ हामीले पर्सनल्ली पनि as a mentor, as a coach, as a guide होइन, हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ हामीले एकदमै गाइड गरिरहेछौँ। र अर्को कुरा यो जुन इसिए सिसिए अन्तर्गतका कुराहरूमा अहिले चाहिँ उनीहरूको पढाइ ठिकै ठिकै छ, नो प्रब्लम होइन, उनीहरूको क्षमता लिएर आओस्, हामीले यति नै मार्क्स ल्याउनुपर्छ, यस्तो नै गर्नुपर्छ भन्ने खालकोमा हामी प्रेसराइज गर्दैनौँ। यदि उसले राम्रो फुटबल खेल्छ भने we are happy होइन। भोलि नेसनल टिमसम्म जानलाई उसलाई के के भर्याङ चढाउनुपर्छ, त्यो भर्याङ चढ्दाखेरि ऊ लड्न लाग्यो भने हामी सम्हालेर त्यो भर्याङ चढ्ने बनाउँछौँ होइन, त्यो हामीले चाहिँ राखिरहेछौँ। र अहिले नेसनल इन्टरनेसनल हामीले एक्सपोजरका कुराहरूमा यो विशेष गरी अगस्तको चाहिँ यो 26देखि 31सम्म चाहिँ तपाईँको जुन यो हाम्रो क्याम्ब्रिज युनिभर्सिटीमा म आफै पनि लिडरसिप त्यहाँ ट्रेनिङको लागि सर्टिफिकेसनको लागि सेलेक्ट भएको छु। त्यसमा चाहिँ 5 डेजको चाहिँ लजिङ एन्ड फुड सहितको क्याम्ब्रिज युनिभर्सिटीमा चाहिँ त्यहाँ म रिप्रेजेन्ट गर्दैछु मनास्लु वर्ल्ड कलेजको तर्फबाट, त्यसरी रिप्रेजेन्ट गर्दैछु। भनेपछि यो हामीले विभिन्न नेसनल र इन्टरनेसनल ट्रेनिङमा पहिला हाम्रो यहाँको लिडरसिपमा भएका साथीहरू हामी जाँदैछौँ। जस्तै मैले चाहिँ यहाँ एकाडेमिकली लिड गरिरहँदा as a principal Manaslu world कलेजको काम गरिरहँदा पहिला के हुनु पऱ्यो, म क्वालिफाइड हुनु पऱ्यो, मैले पढ्नु पऱ्यो, मैले इन्टरनेसनल एक्सपोजर लिनु पऱ्यो, ट्रेनिङ लिनु पऱ्यो, सिक्नु पऱ्यो, अनि तब न मैले लिएको ज्ञानका कुराहरू मेरो एक्सपर्टिज मेरो टिमलाई सेयर गर्ने, त्यसपछि भाइ बहिनीहरूलाई पनि त्यो ठाउँमा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले रिसर्च गरेर अलिकति वेल प्लान, लङ टर्म र सर्ट टर्म प्लान बनाएर हामी त्यसरी अगाडि बढ्छौँ। र अहिले जुन विद्यार्थी भाइ बहिनी र अभिभावकहरूले जुन एउटा मनास्लु वर्ल्ड कलेज भनेपछि अहिले 77 जिल्लाबाट जुन यहाँ चाहिँ हामीलाई बुकिङको लागि कलहरू आउँछ, हामी 10 दिन लाग्छ 15 दिन लाग्छ आउन, तपाईँहरूले सिट चाहिँ राखिदिनु होला भन्ने खाले हिसाबले आइरहेछ। र यो चाहिँ पक्कै पनि हामीले उहाँहरूसँग गरेको फीका ट्रान्सपरेन्सी, एफोर्डेबल कस्ट होला, यहाँको क्वालिटीको कुराहरू होला र यहाँको इसिए सिसिए होला र पक्कै पनि यो जुन फेसिलिटिज हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई दिएका छौँ त्यो चाहिँ उनीहरूले एफोर्ड गर्न सक्ने भएर पनि मनास्लु वर्ल्ड कलेज अहिले देशैभरिको विद्यार्थीहरूको रोजाइ बन्न सफल भएको छ सर। हजुर
अर्को एउटा प्रश्न राखेँ सर, यो अब आइएसओ सर्टिफाई कलेज पनि हो र तपाईँको चाहिँ निकै छोटो समयमा टप 25 भित्र पर्न सफल कलेज पनि हो। निकै छोटो समयमा आफूले आफूलाई एउटा हिसाबले इस्टाब्लिस गरेको कलेज हो। मैले जहाँबाट नजिकबाट यो कलेजलाई हेर्दै हो भने धेरै लामो समय छैन, तपाईँहरूको एउटा टिम सक्षम टिम थियो र त्यो टिमले यो कलेजलाई जुन खालको दुःख गरेर आज चाबेल चुच्चेपाटीमा र नेपालको शैक्षिक क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान दिएर विद्यार्थी र अभिभावकको मनमा बस्न सफल कलेज हो। यहाँसम्मको यात्राको चाहिँ थोरै मैले कुराकानी जोड्न चाहेँ। आरोह अवरोह कस्तो रह्यो सर, अनि अगाडिको तपाईँहरूको फ्युचर प्लानिङ के छ?
हजुर। होइन, अघि हाम्रो एकाडेमिक डाइरेक्टर शशि सरले पनि भनिरहनु भएको मैले सुनेको थिएँ त्यहाँ होइन। उहाँले के भन्नुभयो जस्तै हामीले चाहिँ जस्तै यो जुन संस्था चाहिँ प्र्याक्टिस इन्टरनेसनल एकाडेमी भनेर सञ्चालित थियो पहिला होइन, हाम्रो यहाँको चाहिँ चेयरम्यान गेन्द्र सरले लिड गरेर चलाइरहनु भएको, अनि त्यसलाई हामीले चेन्ज गरेर मनास्लु वर्ल्ड स्कुल, त्यो चाहिँ 27 वर्ष भयो अहिले स्कुल चलेको। र जुन कलेजमा चाहिँ त्यही क्लास यो 10लाई अपग्रेड गरेर, हुन त अहिले 0+2 त तपाईँको के छ त भन्दाखेरि यो अहिले स्कुलै भनिसकेको छ, तर पनि नेपालको हाम्रो यो अब सङ्घीय हरेक कुराहरूले गरेर चाहिँ +2लाई कलेजै भनेर गरिरहेको छ, ढिलो चाँडो त्यो स्कुलमै जान्छ, सबैलाई थाहा भएकै कुरा हो होइन। र जुन हामीले कोभिडको बेलामा चाहिँ मान्छे मर्छु र बाँच्छु भन्ने चाहिँ एकदमै त्यो डिलिमामा भएको बेलामा पनि हामीले चाहिँ के गऱ्यौँ त भन्दा यहाँ नरिवल फोडेर हामीले चाहिँ यो शुभ साइत गरेर जग साइत गरेर हामीले आँट गऱ्यौँ के। त्यो बेलामा एकदमै त्यो इनिसियल त्यो एउटा चाहिँ लगानी गर्ने वातावरण पनि एकदमै गाह्रो थियो होइन। त्यस्तो अवस्थामा हामीले एउटा के देख्यौँ भने मरुभूमिमा हामी चाहिँ हरियाली ल्याउन सक्छौँ, मरुभूमिमा पानीको मुहान निकाल्न सकिन्छ। किनभने यो सेवामुखी क्षेत्र हो, विशेष गरी स्वास्थ्य र शिक्षा भनेपछि त यो त एउटा देशको मेरुदण्ड पनि हो र एउटा यो शिक्षा भने यस्तो चिज हो कि जसले प्रोफेसन, यो प्रोफेसनले अरू प्रोफेसन क्रिएट गर्छ। भनेपछि सबै प्रोफेसनले चाहिँ तपाईँको रेस्पेक्ट गर्ने सेक्टर हो। र यो शिक्षा क्षेत्रमा हामी पनि ख्याल ख्यालमा 15-20 वर्ष भइसकेछ क्या, हिजो जस्तो लाग्छ होइन, 15-20 वर्ष ख्याल ख्यालमा भइसकेछ। अनि हामीले यो कलेज स्टार्ट गर्दा के भनेको थियौँ भने धेरैले नयाँ छ अथवा यस्तो भन्नुहुन्थ्यो कि, अनि त्यसमा मैले के भन्थेँ भने ए बाबा कलेज त नयाँ त हुने भयो नि त, हामी बच्चा जन्मिँदा पनि जस्तै तपाईँ हामी अहिले कोही 30 वर्ष 40 वर्ष 50 वर्षको होला, जन्मिँदा पहिला नयाँ नै हुन्छ नि त, हरेक कुरा नयाँ हुन्छ नि त होइन। भनेपछि कलेज पनि नयाँ भइसकेपछि तपाईँहरूले डाउट गर्ने भन्दा नि हामी मान्छे त पुरानो हो नि त शिक्षा क्षेत्रको, सबै बुझेर हरेक तह तब्कामा हामी काम गरेर आयौँ। नर्मल लोवर सेकेन्डरी टिचरदेखि लेक्चरर, कोअर्डिनेटर, भाइस प्रिन्सिपल हरेक पोस्ट खाएर हामी यहाँसम्म आएर अनि यो शिक्षा क्षेत्रमा अलिकति एक्सपर्टिज भएका साथीहरूको टिम, एकाडेमिक, नितान्त एकाडेमिक टिमलाई चाहिँ हामीले कोलाबोरेट गरेर इन्भेस्टमेन्टको पाटोलाई जोडेर हामीले चाहिँ मनास्लु वर्ल्ड कलेजलाई स्थापना गऱ्यौँ। र त्यसमा चाहिँ सबै यो कुनै एउटा व्यक्ति विशेषको लिडरसिप हाम्रो भए पनि कुनै व्यक्ति विशेषको मात्र होइन, यहाँनिर चाहिँ हरेक त्यस्ता शुभचिन्तकहरू हाम्रा आफन्त साथीभाइहरूले हिजोको इनिसियल फेजमा इँटा इँटा थपेर चाहिँ मनास्लु वर्ल्ड कलेजलाई मनास्लु वर्ल्ड कलेज बनाउन र अहिले अघि हजुरले भन्नुभयो कसैले ऱ्याङ्किङ 25मा हाले होला, कसैले टप 20 हाले होला, कसैले टप 10मा पनि राखेको छ होइन। त्यो उहाँहरूले चाहिँ हाम्रो यो 3 इयर्सको रिजल्ट, यहाँको स्टुडेन्ट सङ्ख्या, यहाँको आइएसओ सर्टिफिकेसन अघि भन्नुभयो, चाबेलको हामीले इन्टरभ्यूमा चाबेलको फर्स्ट आइएसओ सर्टिफाइड कलेज बनाउँछौँ यो एरियामा भनेर हामीले उद्घोष गरेका थियौँ र आज हामी सफल भएको छौँ होइन। हामीले एसी सहितको क्लासरुमहरू दिएका छौँ। जुन स्टुडेन्टहरूले पे गर्नुहुन्छ त्यसको आधारमा यो लेभलको सुविधा दिने मोस्ट प्रोभाब्ली देशकै पहिलो कलेज होला। र अर्को कुरा यस्तो विषम परिस्थितिमा मैले दुईवटा कुरा मैले जोड्नै पर्छ। जस्तै शिक्षा क्षेत्रमा लागिरहँदा 72को भूकम्पपछि पनि मान्छेहरू आक्रान्त भएको थिए होइन, यता यत्रतत्र भाग्ने, आत्तिने, अब देशै सकिन्छ कि भन्ने जस्तो भाष्य निर्माण भइरहँदा त्यस्तो बेलामा पनि मैले चाहिँ के गरेको थिएँ भने फर्स्ट यो चाहिँ तपाईँको चाहिँ यो 23 वर्ष भएर 24 वर्षमा लागिरहेको थियो होला, एज अ फाउन्डर प्रिन्सिपलको रूपमा चाहिँ कपनको पायोनियर स्कुललाई हामीले चाहिँ टेक ओभर गरेर चलाएको थियौँ। अनि त्यसपछि फेरि यो कोभिड आयो होइन त, मान्छेले त नभए विषम परिस्थितिमा आँट गर्दैन नि त, मान्छे लगानी गर्नलाई चाहिँ डराउँछ अथवा चाहिँ अगाडि बढ्न। हामीलाई के थियो भने एकदमै त्यो टिमवर्क गरेर हामी चाहिँ 24 घन्टामा 24 घन्टा चाहिँ हामीले चाहिँ त्यो बेलामा पायोनियर अथवा मनास्लु अथवा प्र्याक्सिस भनेर हामी लाग्यौँ नि त। त्यो हिसाबले हाम्रो साथीभाइहरूले काम गरिदिनु भयो र हामी सफल भयौँ। भनेपछि यो त खास नेपाल सरकारले राम्रोसँग मूल्याङ्कन गरेर स्टडी गरेर हेर्ने हो भने त्यस्तो क्रिटिकल सिचुएसनमा यस्तो जुन छोटो समयमा 5 वर्ष कम्प्लिट भएर अहिले 6 वर्ष भयो भनेपछि त पक्कै पनि पुरस्कारै दिनुपर्ने हो यहाँको लिडरलाई र कलेजलाई होइन। अब तर नेपालको विडम्बना के छ भने तपाईँको कस्तो छ भने जस्तै आफूभन्दा अरूले राम्रो गर्यो भने त्यसलाई एप्रिसिएट गरेर रिवार्ड गर्नलाई सिफारिस गर्ने भन्दा पनि कसरी सकाउने अथवा नराम्रो गर्ने भन्ने परिपाटीले अलिकति गाँजिएको अवस्था छ। त्यसमा पनि हामी चाहिँ फेरि निराशावादी हुनुपर्ने छैन, आशावादी भएर अब यो जुन Manaslu world college a home for future leaders अघि पनि भने मैले, त्यसरी हामीले एकाडेमिकलाई कम्प्रोमाइज गरेका छैनौँ र स्टुडेन्टलाई एक्सपोजर दिनको लागि नेसनल इन्टरनेसनल प्लेटफर्महरू कसरी दिन सकिन्छ भनेर हामीले चाहिँ अहोरात्र खटिरहेछौँ। हाम्रो एकाडेमिक टिमले काम गरिरहेछ होइन। त्यसमा अहिले छुट्टै पहिचान बनाउन सफल भएको छ। जो 20-25 वर्षदेखि इस्टाब्लिस भएका संस्थाहरूमा छोटो समयमा हामी यो इस्टाब्लिस हुनुको कारण भनेको हाम्रो पछाडि रहनुभएका हाम्रो ब्याकअप टिम होइन, हाम्रो बोर्डका साथीहरू, एकाडेमिक टिम, एक्जिक्युटिभ लेभलका लिडरहरूदेखि लिएर हाम्रो सबै स्टुडेन्टहरू अनि पेरेन्ट्सहरू र हजुरहरू जस्तो यो विशेष गरी जर्नलिजम र यो पत्रकारितामा अथवा मिडियामा हुनुभएका चाहिँ धेरै शुभेच्छक साथीहरूले चाहिँ हामीलाई सुझाव सल्लाह दिने, सपोर्ट गर्ने होइन। र जस्तै प्राइम टिभीमै मैले कुरा गर्दाखेरि सरसँग नै इन्टरभ्यू पनि दिएको छु शिक्षा सम्बन्धी। र सुरुमै हामी कोभिडको स्टार्ट गरिरहँदा अहिलेको हाम्रो काठमाडौँ युनिभर्सिटीको डिन हुनुहुन्छ एजुकेसन डिपार्टमेन्टको बालचन्द्र लुइटेल सर, त्यो बेलामा प्रोफेसर, एसिस्टेन्ट प्रोफेसर मात्र हुनुहुन्थ्यो। उहाँको र मेरो ऋषि धमला दाजु नै भन्छु म, आदरणीय एकदम नजिकको दाजु हुनुहुन्छ, उहाँसँग इन्टरभ्यू पनि दिने मौका पाएको थिएँ। त्यसले पनि धेरै फिडब्याकहरू आएको थियो। भनेपछि पक्कै पनि मनास्लु वर्ल्ड कलेज एकाडेमिकली यो डिरेक्सनमा जान्छ भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले फोर्सी गर्नुभएको थियो र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र जुन यो आज यो तपाईँहरूले नयाँ कार्यक्रम मार्फत चाहिँ प्राइम टिभीमा चाहिँ यो लाइभै राखेर नेपालका टप संस्थाहरूको चाहिँ एउटा तपाईँहरूले यसरी लाइभै आएर चाहिँ यो नेपालको जनताहरूलाई सुसूचित गर्ने मौका दिनुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र एउटा कुरा यहीँबाट भन्छु, अहिले सोसियल मिडियामा चाहिँ नेगेटिभिटी धेरै, कमेन्टहरू अनावश्यक धेरै गर्ने परिपाटी आएको बेलामा मैले यो सबै हेरिरहनु भएको जो जो आम व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षा क्षेत्रसँग प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध राख्ने, सरोकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के भन्न चाहन्छु भने कसैको त्यस्तो चाहिँ साँच्चीकै फ्यामिली ब्याकग्राउन्ड त्यस्तै छ, विकट जिल्लाबाट आउनु भएको छ, विभिन्न जिल्ला नगरपालिकाहरूले चाहिँ विभिन्न सिफारिसहरू गरेको छ, त्यसमा हामीले कुनै पनि स्टुडेन्टलाई पैसा नभएको कारणले चाहिँ हामीले फिर्ता जानुपर्ने अवस्था छैन। र जो जो एसई जुन 5 लाख प्लस चाहिँ एसई स्टुडेन्टहरूले पास गरिसक्नु भएको छ, अझै पनि धेरै कुन सब्जेक्ट छान्ने भन्ने अन्यलमा हुनुहुन्छ भने उहाँहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूको जिपिए जतिसुकै आओस् हेर्नुहोस्, त्यसमा it's just a number. तपाईँहरू अलिकति जिपिए आउँदैमा मात्तिने, अलिकति कम आउँदैमा आत्तिने नगर्नुहोस्। सब्जेक्ट छान्दा फेरि सबैको कुरा सुन्नुहोस्, तपाईँलाई मनैदेखि पढ्नु कुन मन छ त्यो सब्जेक्ट पढ्नुहोस्। र मैले हरेक काउन्सिलिङमा भन्ने गरेको छु, हाम्रो प्लेटो भन्ने दार्शनिकले इनेट भन्छ, इनेटिजम भन्छ, बाई बर्थ ह्याभिङ समथिङ। हामी मान्छे चाहिँ जन्मिँदै चाहिँ एउटा एउटा क्वालिटी लिएर आउँछ, त्यो क्वालिटी रेकग्नाइज गरेर तपाईँ भोलि चाहिँ जस्तै तपाईँ जस्तै चाहिँ सुप्रसिद्ध पत्रकार बन्ने कि निडर एउटा होइन निर्भीक पत्रकार बन्ने, अथवा चाहिँ उहाँ जस्तो प्रोफेसनल फोटो अथवा भिडियोग्राफर बन्ने, अथवा म जस्तो कलेजको स्कुलको प्रिन्सिपल बन्ने, अथवा चाहिँ विभिन्न मैले अघि पनि भनिसकेको छु प्रोफेसनले प्रोफेसन क्रिएट गर्ने चाहिँ शिक्षा क्षेत्र हो। र त्यस्तो हाम्रो अल नेपाल 77 जिल्लाका कोही व्यक्तित्वहरू त्यस्तो अब डिजर्भिङ निडी होइन, कहिलेकाहीँ फेरि समस्या मात्र देखाएर पनि भएन नि त होइन, केही डिजर्भिङ पनि हुनु पऱ्यो नि त। त्यस्ता व्यक्तित्वहरूलाई मैले जो त्यो नेगेटिभ माइन्डसेट नलिकन पोजिटिभ र ग्रोथ माइन्डसेट लिएर अगाडि बढौँ। र काठमाडौँमा यदि चाहिँ मनास्लु वर्ल्ड कलेजको लेभलको कलेजमा हामी पढ्न चाहन्छौँ र साँच्चीकै हाम्रो लाइफ ट्रान्सफर्मेसन गर्न चाहन्छौँ भन्ने छ भने यहाँहरूलाई हामीले चाहिँ एकदमै मनास्लु वर्ल्ड कलेज एन्टायर टिम र यहाँको प्रिन्सिपलको नाताले चाहिँ म स्वागत गर्न चाहन्छु। र तपाईँहरूलाई यो हामीले बोलेका कुराहरूमा हाम्रो सोसल मिडिया जस्तै टिकटकमा, फेसबुकमा, युट्युबमा, इभन गुगलमा, अहिले त च्याट जिपिटीमा होइन, how is Manaslu World College for my children भनेर त्यहाँ तपाईँको सर्च गऱ्यो भने सारा त्यहाँको लिडरहरू कस्तो कुन लेभलको, हामी कतिको क्वालिफाइड छौँ, हामीले देखेको मिसन भिजनहरू के छ होइन, त्यो सबै कुराहरूलाई यहाँले स्टडी गरेर 77 जिल्लाका जो एसई पास गर्नुभयो भाइ बहिनीहरूलाई मैले एकदमै त्यो बधाई दिन चाहन्छु। सफल भइसक्नु भएको छ। अब यो चाहिँ एउटा जिन्दगीको एउटा च्याप्टर सकिया हो, पुरै किताब सकेको होइन। त्यो भएर अरू जीवनका चाहिँ पाटाहरू च्याप्टरहरू चाहिँ स्टार्ट गर्नको लागि join Manaslu world college, Manaslu world कलेजमा म हार्दिक स्वागत गर्न चाहन्छु। र जो जो सफल हुन सक्नु भएन, नेपाल सरकारले अथवा शिक्षा मन्त्रालय अथवा समन्वय इकाइ अन्तर्गत चाहिँ एउटा स्वागतयोग्य कदम चाहिँ उहाँहरूले गर्नुभएको छ, जुन चाहिँ अहिले जुन जतिवटा चाहिँ ग्रेड वृद्धिको परीक्षा पनि दिन पाउने अथवा सबैले दिन पाउने भन्नुभएको छ, यो एकदम राम्रो कुरा छ। स्टुडेन्टलाई कुनै पनि लेभलमा उनीहरूको जिपिएको र मार्क्सको आधारमा हामीले हतोत्साहित गर्नु हुँदैन, त्यसमा चाहिँ इन्करेजै गर्नुपर्छ। र आजसम्म मैले जे जति स्टुडेन्टहरू भेटेको छु मेरो जिन्दगीमा, मैले कहिले पनि उनीहरूलाई मेरो व्यक्तिगत र मेरो संस्थाले कहिले पनि उनीहरूलाई रिजल्टको आधारमा व्यवहार गर्दैन र उनीहरूलाई यसरी नै हामी इन्करेज गरेर मनास्लुमा एउटा राइट प्लेटफर्म दिन्छौँ, जुन उनीहरू लर्नर छ, लर्नरदेखि लिडर उनीहरूलाई कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो एन्टायर टिम कटिबद्ध छ भन्न चाहन्छु। र पुनः एकपटक सबै एसई पास आउट स्टुडेन्टहरूलाई जसले त्यो सब्जेक्ट डिसाइड गर्नु भएको छैन, कलेज डिसाइड गर्नु भएको छैन, एक्चुअली मनास्लु वर्ल्ड कलेजमा आएर सुन्नुहोस्, हामीले भनेका कुराहरूलाई तपाईँहरूले भेरिफाई गर्नुहोस्, अनि चित्त बुझ्यो भने मनास्लु वर्ल्ड कलेज जोइन गर्नुहोस् होइन।
धन्यवाद सर। हस्, हामीसँग Rajan Shrestha sir हुनुहुन्थ्यो, जो यहाँको प्रिन्सिपल पनि हुनुहुन्छ, म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँले निकै छोटो मिठो तरिकाले चाहिँ मनास्लु के हो यसको सबै कुराहरू विद्यार्थी र अभिभावकले पक्कै पनि अहिले एसई दिएर जुन एउटा खालको अन्यलता, कहाँ जाने, के गर्ने, कुन विषय छनौट गर्ने, अब त्यो सँगसँगै शुल्कको पाटो आउला, धेरै विषयवस्तुहरू जोडिन्छन्, तर ती सबै विषयवस्तुहरूको सम्बोधन मनास्लुले गर्न सक्छ भन्ने चाहिँ उहाँको निष्कर्ष थियो।
हस्, thank you sir, thank you, have a good day. हस्, thank you.
र फेरि म सरसँग जोडिन्छु सर, हामी अब अरू हजुर
प्लिज कन्टिन्यू। अब हामी एक्जिक्युटिभ चेयरपर्सन जसले यो मनास्लु लिड गरिरहनु भएको छ उहाँको कार्यकक्षमा उहाँसँग केही कुरा गर्नेछौँ। सर, हामी एक्जिक्युटिभ चेयरपर्सनको रूपमा हामीलाई स्वागत गर्दै
हामी यति बेला दर्शकलाई हाम्रो गेहेन्द्र लामा सर जो यहाँका अध्यक्ष पनि हुनुहुन्छ र भर्खरै मैले प्रिन्सिपल सरसँग कुराकानी गरेँ, अब म थोरै गेहेन्द्र सरसँग कुरा गर्छु। सर स्वागत छ तपाईँलाई।
ल, thank you so much Deepak sir. के छ खबर?
ठिक छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
कतिको व्यस्त हुनुहुन्छ अहिले?
अब व्यस्त, यो व्यस्त हुने समय नै भनौँ न अहिले होइन। अहिले व्यस्त भएन नि अब हामी कसरी चल्ने एक महिना के अरे एक वर्ष होइन।
धेरै कुराहरू त मैले जोडेँ सर उताबाट, बाँकी हामी फेरि केही समयपछि पनि जोडिन्छौँ। थोरै तपाईँ आज एउटा चेयरम्यान या अध्यक्षको रूपमा रहनुभएको छ, मनास्लुको यो सम्पूर्ण नेतृत्व गरिरहनु भएको छ, के छ सर तपाईँको म्यासेज जो यति बेला प्राइम एजुकेसन मार्फत चाहिँ हामीलाई हजारौँ लाखौँ दर्शक र आम विद्यार्थी अभिभावक लगायत सम्पूर्णले हेरिरहनु भएको छ, के छ म्यासेज सर तपाईँको?
अब मनास्लु वर्ल्ड कलेजले अब नेपालको एउटा शैक्षिक जगतमा एक किसिमले नयाँ छुट्टै आयाम दिने भन्ने किसिमले जुन मिसनका साथ हामी सुरुवात गरेको थियौँ र।
र त्यो मिसनले अब अहिले सार्थक त पाउँदैछ भनौँ न होइन र, जसले गर्दाखेरि धेरैभन्दा धेरै हजारौँ अभिभावक, विद्यार्थी, शुभचिन्तक, शिक्षा प्रेमीजीहरूले चाहिँ हामीलाई साथ सपोर्ट गर्नुभएको छ, जसले गर्दाखेरि पक्कै पनि सबैजनाको साथ र सपोर्ट बिना यो सम्भव पनि थिएन। यो मनास्लु वर्ल्ड कलेज स्पेसली +2 तहमा हामीले यो पाँचौँ वर्ष चाहिँ पुरा गरेर छैटौँ वर्षमा हामी यो अहिले एडमिसन अहिले चलिराखेको छ, जसले गर्दाखेरि यो अहिलेको एडमिसन पनि अत्यन्त उत्साहजनक ढङ्गले अगाडि बढिराखेको छ। पक्कै पनि यो अहिलेको नयाँ इनरोलमेन्टमा पनि जुन ढङ्गले अगाडि बढिराखेको छ त्यसमा धेरैभन्दा धेरै अभिभावक विद्यार्थीहरूले साथ र सहयोग पुर्याउनु हुनेछ भन्ने पूर्ण आशा राख्दछु सर। होइन,
हामी तपाईँहरूसँग केही समयपछि फेरि विस्तृत रूपमा जोडिनेछौँ र अहिले चाहिँ मैले विशेष गरी यो पहिलो चाहिँ स्थलगत रूपमा चाहिँ कलेज कस्तो छ भन्ने विषयलाई स्थलगत रूपमा आम दर्शकलाई, अभिभावकलाई जसले चाहिँ कति आउन सक्नुभएको छ यहाँ, कति आउने तयारीमा हुनुहुन्छ, कतिले चाहिँ होइन पहिला हेरौँ न त कहीँ कतै आउला सञ्चार माध्यममा भन्ने आशामा पनि हुनुहुन्छ होला। हामीले त्यो हिसाबले स्थलगत रूपमा चाहिँ के छ त चाहिँ मनास्लु वर्ल्ड कलेज के हो त भन्ने कुरा प्रस्तुत गरेका छौँ। तपाईँसँग हामी फेरि जोडिनेछौँ सर।
हस्, thank you so much.
हस् हस्। दर्शकबिन, हामीसँग अध्यक्ष हुनुहुन्थ्यो मनास्लु वर्ल्ड कलेजका गेहेन्द्र लामा र हामीले उहाँसँग संवाद गऱ्यौँ। र सर, अब हामी कहाँ जान्छौँ?
हामी एउटा प्रश्न लिएर एक्जिक्युटिभ डाइरेक्टर सरकोमा जान्छौँ, त्यसपछि हामी तल जान्छौँ। Welcome to our Manaslu executive finance director सरको।
हजुर हजुर, नमस्कार कुमार सर। हजुर, आराम हुनुहुन्छ?
हेलो, व्यस्तै छु सर, व्यस्तै छु।
कतिको व्यस्त हुनुहुन्छ सर?
यो समय नै व्यस्तै रहनेछ।
हजुर, के छ सर तपाईँको म्यासेज जो अहिले मनास्लु वर्ल्ड कलेज जुन एउटा छोटो समयमा आफूले आफूलाई इस्टाब्लिस गरेको कलेज र अहिले भर्नाको समय पनि छ, आम अभिभावक विद्यार्थीहरू चाहिँ आफ्नो एसईई पछिको चाहिँ अगाडिको शैक्षिक यात्राका लागि विभिन्न कलेजहरूमा जाने बुझ्ने यो समय रहिरहँदा गर्दाखेरि चाहिँ यो समय आउँदै गर्दाखेरि चाहिँ तपाईँको तर्फबाट चाहिँ म्यासेज के छ?
हजुर, त्यही भएर सबैभन्दा पहिला त एसईई पास गरेर बस्नुभएको भाइ बहिनीहरूलाई अब समय लगभग लगभग रिजल्टको बिचतिर आइपुग्यौँ हामी, होइन? व्यापक रूपमा भर्ना अभियान चलिरहेको छ। त्यसै गरी तपाईँको उज्जवल भविष्यको सुनिश्चितताका लागि र विभिन्न क्षेत्रमा आफूलाई अब्बल साबित गर्नको लागि मनास्लु वर्ल्ड कलेज तपाईँहरूको लागि उपयुक्त गन्तव्य हुनसक्छ र यसको लागि तपाईँहरूले मनास्लु वर्ल्ड कलेज रोज्नुहोस् र यहाँ तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूको लागि उत्कृष्ट गन्तव्य बनाउँछौँ र तपाईँहरूको भविष्य सुनिश्चित गर्नेतर्फ हामीले सक्नेसम्मको प्रयास गर्छौँ र हामी तपाईँहरूलाई उत्कृष्ट नतिजासहितको दिन सक्छौँ भनेर भन्न चाहन्छु।
हस् सर, हामी तपाईँहरूसँग फेरि पछि जोडिनेछौँ। यो संक्षिप्त कुराकानीका लागि तपाईँलाई।